नमस्कार, वास्तु एवं ज्योतिष कार्यक्रममा यहाँलाई स्वागत छ। 2025 को राशिफल लिएर उपस्थित भएको छु। कर्कट राशिका व्यक्तिहरूको लागि 2025 कस्तो रहनेछ आउनुहोस् हेरौँ। स्वास्थ्यको दृष्टिकोणले वर्षको प्रारम्भिक महिनाहरूमा तपाईले सामान्य स्वास्थ्य समस्याहरू अनुभव गर्न सक्नुहुन्छ, तर मे 18 सम्म तपाई प्रमुख समस्याहरूबाट बच्नुहोला। तर बृहस्पति मिथुन राशिमा प्रवेश गरेपछि स्वास्थ्यमा अलिकता अझ कमजोरी आउन सक्ने देखिन्छ है, तपाईले अलि विचार गर्नुहोला। आठौं घरमा राहुको गोचरले पाचन सम्बन्धी समस्या निम्त्याउन सक्छ। तपाईले औषधिमा खर्च गर्नुपर्ने हुन्छ। आफ्नो खानपान र जीवनशैलीमा शुद्धता कायम गर्न ध्यान दिनुहोला। अप्रिलदेखि जुनसम्मको अवधि संवेदनशील हुनेछ भने सम्भावित निद्राको कमीले टाउको दुखाइको कारण बन्न सक्नेछ। अक्टोबर पछि बृहस्पतिले तपाईको राशिबाट पारगमन गर्दैछन्, अर्को राशिमा प्रवेश गर्दैछन्। तपाईले आफ्नो बालबालिकाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने आवश्यकता आउने हुँदछ। आर्थिक अवस्था कस्तो रहनेछ कर्कट राशिका लागि 2025? वर्षको सुरुवात आर्थिक अवरोधका कारण काममा बाधा आउन सक्छ, तर रोकेको काम मार्चपछि बन्ने देखिन्छ। वर्षभरि आर्थिक उतार चढावको अपेक्षा गर्नुहोला, तर जुनपछि परिस्थितिमा केही सुधार आउने देखिन्छ, आर्थिक लाभ ल्याउनेछ। राहुको प्रभावले सेयर बजारमा लगानी गर्दा सावधानी अपनाउनुका साथै आम्दानीका स्रोतमा कमी आउन सक्ने हुँदा संयमता अपनाउनुहोला। बचतलाई प्राथमिकता दिनुहोस्। साझेदारहरूसँग राम्रो सम्बन्ध राख्नुहोला र खर्चलाई कडाइका साथ नियन्त्रण गर्नुहोला। पारिवारिक र सामाजिक जीवन कस्तो रहनेछ कर्कट राशिका लागि? सामाजिक रूपमा वर्षको सुरुवात शुभ रहनेछ। मे र अगस्तको बीचमा तपाईले धेरै शुभ घटनाहरूमा अवरोधहरूको सामना गर्न सक्नुहुन्छ। पारिवारिक जीवन सामान्यतया सामान्य रहनेछ। यद्यपि तपाईले मानिसहरूको मनसाय बुझ्न सक्नुपर्छ, किनभने केही नजिकका व्यक्तिहरूले तपाईको विरुद्ध षड्यन्त्र पनि गर्न सक्छन्। अगस्त र सेप्टेम्बरमा पारिवारिक विवाद उत्पन्न हुन सक्छ र नवविवाहित जोडीहरूले अक्टोबरपछि परिवार नियोजन सम्बन्धी विचारहरू गर्नुपर्ने देखिन्छ। प्रेम जीवन कस्तो रहनेछ कर्कट राशिका लागि यो 2025मा? यो वर्ष दाम्पत्य जीवनमा चुनौती आउन सक्छ। वर्षको प्रारम्भमा बृहस्पतिको सातौं भावमा रहेको पक्षले लाभदायी फल दिनेछन् भने मेपछि बृहस्पतिको मिथुन राशिमा र राहुको आठौं भावमा भ्रमण हुने हुँदा विभिन्न मतका कारण विवाद उत्पन्न हुन सक्छ। विवादबाट बच्नुहोला। विशेष गरी अविवाहित युवतीहरूलाई मार्च अघि नै विवाह गर्ने सल्लाह दिनेछु म। जुन र अगस्त बीचको विवाहको योजना नगर्नुहोला, किनकि यसले समस्या निम्त्याउन सक्छ। अक्टोबरदेखि डिसेम्बरसम्म तपाईँको राशिमा बृहस्पतिको गोचर अनुकूल रहनेछ। विश्वासको समस्याले प्रेम सम्बन्धमा उतार चढाव निम्त्याउन सक्छ, त्यसैले खुला सञ्चार राख्नुहोला। शिक्षा र करियरको दृष्टिकोणले 2025 कस्तो रहनेछ? 2025मा करियर परिवर्तनका सम्भावनाहरू रहनेछन् र स्थानान्तरण वा वर्षको सुरुमा जागिरमा परिवर्तनको सङ्केतहरू देखिँदैछ। रोजगारदाताहरूले नयाँ व्यवसाय सुरु गर्ने विचार गर्न सक्छन्। आफ्नो कामप्रति वफादार रहनुहोला। वैदेशिक रोजगारी वा व्यापार गर्नेहरूका लागि फेब्रुअरीदेखि जुलाईसम्म प्रतिकूल रहन सक्छ। नैतिकता र शुद्धताको आदर्शको समर्थन राख्नुहोस्। वैशाखपछि धनमाल हुनेहरूले ध्यान गर्नु कि अष्टम भावमा राहुको गोचरले अन्यलमा पार्न सक्ने भएकोले अत्यन्त सावधानी अपनाउनु पर्ला। तपाईँलाई सुझाव, यो वर्ष प्रत्येक शनिबार बगिरहेको पानीमा खोलामा लगेर जौ बगाउनुहोला है, हातबाट जौ र पानीसँगै बगाउनुहोला र भगवान शिवजीको प्रार्थना गर्नुहोला। ओम नमः शिवायको जाप गर्नुहोला। तपाईँलाई शुभ फल प्राप्त हुनेछ। हस्त, नमस्कार।